अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
आराम कुशल मङ्गल भन्नु पर्यो, अलि घाँटी चाहिँ दुखिरहेछ।
चिसो बढेछ, चिसो बढे पछाडि सबैजना ज्वरोले ग्रस्त हुनुभएको छ।
मौसम
हेमन्त सर बिरामी, हाम्रो गोपाल सर बिरामी, तपाईँ बिरामी।
यो चाहिँ अहिले चाहिँ मौसमी परिवर्तन हुँदैछ, त्यही भएर यो चाहिँ सामान्य हो यति।
अब एउटा कुरा के आयो भने नि, अस्ति हामीले भनेका थियौँ उहाँ जिल्ला न्यायाधिवक्ताको कार्यालय हुँदाहुँदै पनि काठमाडौँबाट महान्यायाधिवक्ताको कार्यालयको प्रतिनिधि दुईजना अधिवक्ताहरू चाहिँ बहस गर्न कास्की पुग्नुभयो भन्ने कुरा आयो होइन। अब दुईजना अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र तपाईँको डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उहाँहरू दुईजना जानुभयो।
दिनेश त्रिपाठी,
तर उहाँहरू दुईजना मध्ये अब यो सामाजिक सञ्जालमा आएको कुरा हो, कतिसम्मको सत्य हो होइन। दिनेश त्रिपाठीले चाहिँ रविलाई छाड्यो भने सत्ता समीकरण नै फेरबदल हुन्छ भनेर चाहिँ उहाँले बहस गर्नुभयो भन्ने कुरा आइरहेछ। यो कतिसम्मको सत्य हो सर? तपाईँ त इन्फर्मेसन लिइरहनु भएको हुन्छ होइन, अपडेट भइरहन्छ। अर्को डाक्टर सुरेन्द्र केसीले त अमेरिकामा चाहिँ कर छली गरेको, अमेरिकाको आर्थिक अनियमितताको विषय ल्याएर यहाँ जोडेको कुरा आयो, त्यसमा रविले अब्जेक्सन पनि गरेको, पछि न्यायाधीशज्यूले चाहिँ अब्जेक्सन ओभररुल गर्नुभयो भन्ने कुरा आयो होइन। पछि उहाँ पुरै बहस सुनेर बस्नुभयो भन्ने कुरा आयो होइन। अब अमेरिकामा गरेको कुरा अथवा अमेरिकामा भइसकेका मुद्दाहरूको फैसला अब यहाँ भएका छन् कि छैनन्, अब त्यसले यहाँ कनेक्सन के दिन्छ होइन, यो विषयलाई कसरी हेर्नुभएको छ सर?
यो कस्तो भन्दा यो हामी सुरुदेखि नै भन्दै आएछौँ, यसमा दालमा कुच काला है। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय या विभिन्न व्यक्तिहरू चाहिँ यो कुराकोमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा संलग्न छन् र राजनीतिक प्रतिशोधको विषय पनि संलग्न छ भनेका छौँ। अब जो जहाँसम्म चाहिँ कानुन व्यवसायीहरू जायरवालाको तर्फबाट हो, कानुन व्यवसायीकै कुरा गर्नुभयो, उहाँहरू दुवै कानुन व्यवसायीले आफआफ्नो पेसागत धर्म निभाउनु भएको हो। उहाँहरूले चाहिँ आफ्नो पक्ष विपक्षीको विरुद्ध र आफ्नो पक्षमा चाहिँ बोल्नु त्यो स्वाभाविक हो। तथापि तपाईँले भन्नुभएको जस्तै अमेरिकाको मुद्दाको विषय ल्याएर नेपालमा ल्याएर प्रसङ्ग जोडेको भन्नुभयो नि, यहाँ पहिले यो मुद्दाको उठानै कहाँबाट भयो भने मुद्दा छ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको विशेष सहकारी पीडितले लाई माथि अन्याय भयो, सहकारी पीडितले सहकारीमा राखेको पैसा फिर्ता हुनुपर्छ, एजेन्डा यति हो नि मूल एजेन्डा। तर यहाँ के कुरा आयो भने सहकारीमा टेक्नै नगएका व्यक्तिलाई मुद्दा हालिदिएको छ। रवि लामिछानेले भनिसके पाँचवटा जिल्लाका यी पाँचवटा विवादित सहकारी जुन जुन ठाउँबाट उजुरी पारेका छन् त्यो ठाउँमा रवि लामिछाने पाइला टेकेको एउटा मात्रै प्रमाण पेस गर्न सकेको छैन, नम्बर 1। नम्बर 2, अमेरिकाको रवि लामिछानेको केस ल्याइयो, यो केसमा मैले धेरै त म जानकार नहोला, तथापि त्यहाँको तथ्यले विषयले जति पनि सामाजिक सञ्जालमा आएका कुरा र रवि लामिछाने आफैले भनेका कुराबाट पनि त्यो भनेको क्षतिपूर्तिको विषय, करका विषय, त्यो सेटलमेन्टका विषय, क्षतिपूर्ति दिनुपर्ने विषय, आर्थिक विषयसम्म जोडिएका विषय हो। रवि लामिछानेले त्यहाँ गएर काम पनि गर्नुभयो, त्यहाँ गएर विभिन्न कम्पनीहरू पनि इस्टाब्लिस गर्ने क्रममा चाहिँ एउटा चाहिँ स्टार्टअप गर्न चाहिँ खोज्नु भएको रहेछ। त्यो विषयमा अमेरिकामा त तपाईँको एउटा मोबाइल किस्ताबन्दीमा लिएर $100 मोबाइल तपाईँले चाहिँ $10 तिरेर लिनुभयो, बाँकी $90 किस्ताबन्दी तिर्दै जानुहुन्थ्यो भने बाँकी भयो भने त्यहाँ त एउटा मुद्दा केस रजिस्टर गरिन्छ होइन।
हो त।
त्यो सेटलमेन्टको क्षतिपूर्तिको विषय, आर्थिक विषयको जोडिया मामला, त्यो अमेरिकामा भएका गरेका कुराहरू मुद्दाहरूको विषय र नेपालको अहिलेको विषयको कहीँ पनि कुनै सम्बन्ध छैन। त्यो कुरो विषय उठाउनु भनेको सुन्नु है त,
फेरि कस्तो, फेरि कतिपय भने कतिपय त्यो केसहरू त क्लोज भइसकेका पनि रहेछन्, जो सामाजिक आएको भरमा वरिष्ठ अधिवक्ताज्यूहरू पनि त्यस्तो पढेर जानुहुँदो रहेछ।
अलमोस्ट क्लोज।
टङ्कदाले तपाईँको स्टेटको कोर्टको वेबसाइटमै गएर उहाँले देखाउनु भएको छ होइन, धेरैवटा केसहरू क्लोज भइसकेका छन्।
ए बाबा,
अब कतिपय क्रेडिट कार्डसँग रिलेटेड केसहरू पछि लाग्न सक्छ अमेरिका गयो भने, नत्र त अब यहाँ माग्दै यहाँ आउने होइन। अब त्यहाँ गरेको विषय यहाँ जोडेर फेरि कसरी होला र कनेक्सन के देखिन्छ होला र म अचम्ममा परेँ क्या।
तपाईँलाई म एउटा फौजदारी कानुनको विद्यार्थी होइन, फौजदारी कानुन र वाणिज्य कानुनको जानकार भएको आधारमा एउटा के भनिदिन्छु भने अहिले कास्की जिल्लामा भएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जुन फाइल बनेको छ नि, सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दा र सम्मानित बेन्चमा भएको त्यो मिसिल संलग्न विषयवस्तु र त्यो फाइलमा भएका तथ्य प्रमाणभन्दा बाहिर त्यो अमेरिकाको कुरा गरेर अनि देशी विदेशी परिस्थितिको कुरा गरेर अनि विद्वानहरूले बोल्नु भएको जस्तै चाहिँ राजनीतिक विषय समाचार प्रकाशित भएको कुराले त्यो मुद्दाले चिन्दैन, त्यो मिसिलले चिन्दैनन्। त्यो कुरो सम्मानित इजलास र सम्मानित अदालतले त्यो कुरालाई प्रमाणमा ग्राह्य हुँदैन। प्रमाणमा नलिने भइसकेपछि त्यो त के भने गफको लागि गफ। अब सुन्नु है त, बहस दुई किसिमले हुन्छ। एउटा बहस के हुन्छ, तथ्यको आधारमा, प्रमाणको आधारमा, मिसिल संलग्न विषयवस्तुको आधारमा बहस पैरवी गरिन्छ। त्यो विषय प्रमाण नभएपछि, तथ्य नभएपछि, मुद्दा बलियो नभएपछि त विभिन्न परिस्थिति र यो चाहिँ के भने एउटा चाहिँ कथा कहानीहरू त्यहाँ जोडिन्छ होइन। त्यो सर्कमस्टान्सेस भन्छ त्यसलाई, त्यो परिस्थितिको बारेमा, माहौलको बारेमा। इभन अदालतले त कतिसम्म हेर्दैन भन्नु न। तपाईँ हाम्रो कुनै पनि मिडियामा भएका गरेका कुराहरू र चाहिँ सम्मानित अदालतभन्दा बाहिर पोखरामा त जुलुसै निक्लिएको छ नि, त्यो कुरालाई पनि अदालतले चिन्दैन, जान्दैन। केवल अदालतले, सम्मानित न्यायालयले, सम्मानित कास्की जिल्ला अदालत र सम्मानित न्यायमूर्तिले हेर्ने भनेको मिसिल त्यहाँ भएको मुद्दामा र त्यो मुद्दाभित्र फाइलमा रहेका भएका तथ्य प्रमाण मिसिल संलग्न कुराहरूको बाहेक अरू कुरालाई चिन्दैन, जान्दैन। त्यसकारणले विद्वानहरूले अमेरिकाको कुरा गर्नुभयो कि नेपाली राजनीतिक परिस्थितिको कुरा गर्नुभयो कि कुन कुन हाउगुजी खडा गर्नुभयो कि, यी कुराले त्यो मुद्दामा तात्विक केही पनि असर पर्दैन। त्यही भएर त सम्मानित बेन्चबाट, सम्मानित न्यायमूर्तिबाट पटक पटक रुलिङ भएको कुरा पनि त आइरहेछ नि। त्यो विषयवस्तु बाहिरका कुराहरू हुन्, त नचिन्ने, त्यो मिसिलले नचिन्ने नजान्ने कुराहरू, त्यो कुराले केही पनि फरक पर्दैन। तथ्यकै कुरा, प्रमाणकै कुरा गर्नुहुन्छ भने बरु एउटा कुरा नयाँ आएको छ सरकारी पक्षबाटै, त्यो भनेको मिडियामा पनि आइसकेको कुरा हो। जस्तै जुन जगको आधारमा 5 तले 7 तले बिल्डिङ खडा भएको हुन्छ, त्यसको जग भत्क्यो भने के हुन्छ, त्यो घर भत्किन्छ। त्यसै गरी जुन प्रमाणको आधारमा, जुन तथ्यको आधारमा मुद्दा चाहिँ निर्माण भएको हुन्छ, बरु त्यो मिसिलमा भएको प्रमाण रवि लामिछानेले को नाउँमा जारी भएको ऋण, उहाँले ऋण लिएको भन्ने विषयवस्तु परीक्षण गर्दाखेरि विधि विज्ञान प्रयोगशालाको रिपोर्ट चाहिँ, प्रमाण चाहिँ फेक, झुट्टा, बनी बनाऊ कृत्य जालसाजी गरेर तयार भएको रहेछ भनेर त मिडियामा आइसक्यो त। अब प्रमाण नै फेक भइसकेपछि अब त्यो मुद्दाको हालत के होला, त्यो जग भत्केको घरको हालत होला भन्ने कुरा त मैले तपाईँको मिडियामा पनि पहिले भने, यो सहकारीसँग विषय वस्तुसँग सङ्गठित अपराधसँग सहकारी ऐनले चिन्ने जान्ने विषय नै होइन। रवि लामिछाने चाहिँ कहीँ पनि टेक्न नभएको, ऋण नलिएको, सञ्चालक नभएको, कुनै कुरा नभएको भनेको छ। तर रवि लामिछानेले एउटा कुरा चाहिँ जवाबदेहिता वहन गर्नुपर्ने देखिन्छ यो मुद्दामा। त्यो भनेको एकातिर सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ लागेको छ, नयाँ विषयवस्तु, यही मुद्दा लाउने हो भने कोही पनि नेता बाँकी रहने स्थिति छैन भने अर्कोतिर रवि लामिछानेले आफ्नो खातामा भएका जम्मा भएको र ट्रान्जेक्सन भएको पैसाको कतै लाउन्ड्रिङ भएर आएको हो कि ब्ल्याक मनी हो कि क्राइम मनी हो कि इलिगल मनी हो कि वैध स्रोतबाट आएको भनेर आफ्नो खातामा भएका रकमको चाहिँ जवाबदेहिता भएर स्रोत चाहिँ क्लियर गर्नुपर्ने चाहिँ यो अवस्था परिस्थिति छ।
अब जस्तो योभन्दा अघिल्लो पटकको अन्तर्वार्तामा हामीले कुरा गरेका थियौँ, प्राली आफैमा एउटा एन्टिटी हो, एउटा कानुनी व्यक्तिको रूपमा उसलाई लिइन्छ।
कानुनी व्यक्ति हो,
त्यसका मालिक
हामी जस्तै व्यक्ति व्यक्ति मुद्दाका पक्ष भए जस्तै कम्पनी पनि एउटा छुट्टै व्यक्ति हो, तर त्यो जीवित व्यक्ति नभएर निर्जीव भएको र त्यसलाई हामी चाहिँ कानुनको भाषामा चाहिँ कानुनी व्यक्ति हो। त्यो कम्पनीले अरूलाई मुद्दा हाल्न नि सक्छ, त्यो कम्पनीलाई व्यक्ति सरह अरू व्यक्तिहरूले नि मुद्दा राख्न सक्छन्। त्यो व्यक्तिको विरुद्ध त्यहाँभित्र चाहिँ सेयर होल्डरहरू चाहिँ सेकेन्डरी हुन्,
सेयर होल्डर भनेको मालिक होइन, त्यो सेयरको मात्रै मालिक हो।
कम्पनी चाहिँ मालिक हो,
जस्तो यहाँ के भाष्य सिर्जना गरिएको छ भने रवि लामिछाने चाहिँ सञ्चालक हुन्, किनभने उनको 15 मालिक हुन् भन्ने कुरा छ।
गोर्खा मिडियाको मालिक हुन् भन्ने कुरा आएछ, गलत।
उनी मालिक होइन, 15% सेयरको मात्रै मालिक हुन्।
15% सेयर होल्डर हुन्।
त्यो सेयरको
गोर्खा मिडिया प्रालीको मालिक चाहिँ गोर्खा मिडिया नै हो मालिक, घरको मालिक, र त्यसको रेखदेख गर्ने त्यसका चाहिँ कर्मचारी, कार्यकर्ता अथवा मुनाफा प्राप्त गर्ने सेकेन्डरी व्यक्ति चाहिँ, चाहे रविको कुरा गर्नु, छविको कुरा गर्नु, यिनीहरू सेकेन्डरी हुन्। गोर्खा मिडिया आफै एउटा चाहिँ मालिक हो।
अब यहाँ छविको तपाईँको कानुन व्यवसायीले हैन, छविलाल जोशीको कानुन व्यवसायीले चाहिँ के कुरा उठाउनु भएछ भने तपाईँको गोर्खा मिडिया र नेचर हब्सलाई चाहिँ किन विपक्षी बनाइएन भनेर उहाँले प्रश्न गर्नुभएको रहेछ कि। अब तपाईँहरूले भन्नुभएको थियो यता सहकारी ऐन एकातर्फ भयो, सहकारी ऐन अनुरूप त व्यक्ति आफैले गएर कुनै पनि ऋण लिएको होइन। अब यता आएको देखिएको भए पनि, गोर्खा मिडियामा आएको देखिएको भए पनि, अर्को नेचर हब्समा आएको देखिएको भए पनि त त्यो कम्पनीलाई पनि त मुद्दा दायर गर्नुपर्ने हो, अभियोजन गर्नुपर्ने हो भनेर प्राध्यापक डाक्टर गान्धीले पनि भन्नुभएको थियो। अब त्यो कम्पनीलाई मुद्दा नलाइकन त्यसका सेयर होल्डरलाई मात्रै मुद्दा लाउनु भनेको चाहिँ के अचम्म भयो नि सर?
यो मेरो 30 वर्षको फौजदारी मुद्दा र वाणिज्य कानुनको एउटा चाहिँ अभ्यासरत कानुन व्यवसायीको अनुभवले म के भन्छु भने दुईटा कुरा मैले तपाईँको मिडियामा पहिले पनि भने, मुद्दा अदालतमा प्रवेश गरेपछि नम्बर 1 त्यसको हकदैया हदम्याद क्षेत्राधिकार हेरिन्छ। त्यो हेर्दाखेरि पनि सहकारी ऐनले त्यो सहकारीसँग सम्बद्ध नभएको कुराले रवि लामिछानेलाई चिन्दैन जान्दैन भनेर मैले भने, हकदैया हदम्याद क्षेत्राधिकार नभएकोले यो मुद्दा कमजोर ग्राउन्ड छ भने। दोस्रो कुरो तपाईँले अहिले होइन,
किन हदम्यादै छैन यो मुद्दामा?
तपाईँ हेर्नु न, पहिला त पहिलो कुरो हकदैया मैले भने कसले कसलाई मुद्दा हाल्न पाउने हो होइन, आफूले मुद्दा हाल्ने अधिकार हुनुपर्ने, जसले जसलाई पनि मुद्दा चलाउनु त पाइँदैन। सहकारी पीडितको कानुन व्यवसायी भएको हैसियतले म पहिलो नम्बरमा नेपाल सरकार, सम्मानित अदालत, यो सबै नागरिकहरूमा के चाहिँ स्पष्ट गर्न चाहन्छु भने, के ध्यानाकर्षण होस् भने पहिलो नम्बरको केन्द्रबिन्दु र पहिलो यो मुद्दा मामला यो अनुसन्धानको केन्द्रबिन्दु के हुनुपर्थ्यो भन्दा सहकारीको पीडितको पैसा कसरी फिर्ता दिलाउने त्यो कुरो केन्द्रबिन्दुमा हुनुपर्थ्यो। अब सहकारी पीडितको पैसा सहकारीहरूले कुम्ल्याएका छन्, सहकारीका सञ्चालकहरू त्यो सहकारी पीडितका पैसा गरिबले दुखीले तरकारी बेचेर गिटी कुटेर साना साना व्यापार व्यवसाय गरेर तलब काटेर लगेर राखेको पैसा चाहिँ कुम्ल्याएर भाग्ने को भन्दा सहकारी सञ्चालक, त्यसको अपचलन गर्ने ती व्यक्तिमाथि मुद्दा चलाउनु पर्नेमा अब हेर्नु कतिपय मुद्दाहरू प्रतिवादी बनाउनु पर्ने व्यक्तिलाई प्रतिवादी नबनाएको कारणले मुद्दा खारेज भएको छ। हेर्नु थुप्रै सर्वोच्च सम्मानित सर्वोच्च अदालतको नजिरहरू, धेरै नजिरहरू के छन् भने जसलाई प्रतिवादी बनाउनु पर्थ्यो त्यो व्यक्तिलाई प्रतिवादी नबनाएकै कारणले मुद्दा चाहिँ खारेज भएका छन्। त्यो भनेको के हो भने तपाईँले अघि उल्लेख गर्नुभयो, जो कानुन व्यवसायीको बहस पैरवी खुल्ला इजलासमा भएको विषयवस्तु पनि उठाउनु भयो। सुन्नु है त, यसमा पहिलो कुरो सहकारी पीडितले प्रतिवादी कसलाई बनाउनु पर्थ्यो, मेरो सल्लाह है, यो मेरो सल्लाहको सुझावको रूपमा होइन, यसलाई करेक्सन गर्न सकिन्छ भोलि पनि। उहाँहरूले उजुर गर्ने भनेको सहकारीलाई विपक्षी बनाउने, सहकारीका सञ्चालकलाई विपक्षी बनाउने, त्यहाँका कर्मचारीलाई विपक्षी बनाउने हो। अनि त्यहाँको सहकारीको पैसा लगेको कसले भनेको छ? व्यक्ति तपाईँको गोर्खा मिडियाले भने आरोप लाग्यो। हुन त जीबी राईको कुरा आएछ, जीबी राई मार्फत कहाँ पुग्यो त भनेको छ गोर्खा मिडिया। भनेपछि गोर्खा मिडियालाई र नेचर हब्स लगायतका जुन जुन कम्पनीमा जीबी राई मार्फत गएको छ नि, 20-25 2 दर्जन कम्पनीहरूमा गएको भनेको छ नि जीबी राई मार्फत त हो नि। भनेदेखि ती कम्पनीहरूलाई विपक्षी बनाउनु पर्ने, किन भन्दा कम्पनी मालिक हो नि त। तपाईँले कसैका विरुद्ध मुद्दा हाल्नु छ भने घरको मुलीलाई पनि हालिन्छ नि त। एकैचोटि त्यो मुलीसँग रिलेटेड बालबच्चा केटाकेटी उनका नातागोतालाई हालेर त भएन। मैले यो यहाँभन्दा पटक पटक उदाहरण एउटा दिने गरेको छु। अंश मुद्दा हाल्नु पर्यो भने कुनै पनि अंशियारले, एका घरका अंशियारले आफ्नो चाहिँ बाबुलाई आमालाई हाल्नुपर्छ। अब मामा घरको चाहिँ आमालाई, हजुरबाउ हजुरआमालाई र मामालाई मुद्दा हालेर अंश पाइन्छ भने आमाको जन्मघर मामा मावली हो भनेर मामा घरमा मुद्दा हालेर भान्जा भान्जीलाई अंश दिइन्छ। त्यस्तै सहकारी पीडितले सहकारीलाई मुद्दा हाल्ने हो, सहकारी सञ्चालकलाई हाल्ने हो, त्यसको अपचलन हुने तपाईँले भने जस्तै लिगल पर्सन नेचर हब्स पनि अब यो गोर्खा मिडिया मात्रै किन, जीबी राईले दर्जनौँ कम्पनीहरूमा पैसा चाहिँ ट्रान्सफर गरेको भन्ने कुरा आएको छ नि, ती कम्पनीहरूलाई प्रतिवादी बनाउने, त्यसको साथसाथमा बरु कम्पनीलाई विपक्षी बनाएर अनि बाँकीलाई पनि सञ्चालकलाई विपक्षी बनाउन पाइन्छ है। तर यसमा इरर भनेकै थियो, यत्रो राज्य लागेको छ, बहस पैरवी गर्न चाहिँ तपाईँले अघि नै सुरुमै उठान गर्नुभयो। केन्द्रबाट 77 जिल्लामा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के के न कास्कीमा चाहिँ के के न विपद आइपरेको जस्तो के आपत्ति आइलाग्यो कि अहिलेसम्म कुनै पनि जिल्लामा महाधिवक्ता कार्यालयबाट मान्छे खटाउनु नपर्ने। अहिले चाहिँ यही केसलाई केन्द्रबिन्दु बनाएर एकातिर त यो राज्य लाग्यो भनेका छन्, आरोप आएको छ नि त, जनताले त त्यो भनेका छन् नि, देखेका छन् नि, बोलेका छन् नि, राज्य लाग्यो है रवि लामिछानेमाथि राज्य नै खनियो, अहिलेको सत्ता सञ्चालकहरू गठबन्धन नै खनियो, काङ्ग्रेस एमाले खनियो, प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबैजना प्रहरी प्रमुखदेखि सबैजना चाहिँ रवि लामिछाने केन्द्रित भएर सारा चाहिँ यो चाहिँ संयन्त्र सरकारको, नेपाल सरकारको संयन्त्र एकातिर, रवि लामिछानेलाई चाहिँ अर्कोतर्फ राखेर चाहिँ उहाँलाई पेलियो ठेलियो, भित्तैमा पुर्याइयो, षड्यन्त्र रचियो, राजनीतिक प्रतिशोध साधियो पनि आरोप खेपिरहेछ। त्यसमाथि नेपाल सरकारले महाधिवक्ता खटाउँछ, ठिक छ, उहाँले खटाउनु भयो, उहाँले भन्ने कुरा त राख्नुभयो, कुरो के आयो? प्रमाणको कुरा आएन, तथ्यको कुरा आएन। सहकारी ठगी अथवा सहकारी ऐन आकर्षित हुने अवस्था यो परिस्थिति हो, यो क्राइम। पहिलो कुरो त प्रति व्यक्ति प्रमाण पुर्याएर कुन कुन व्यक्तिले कुन कुन कसुर गरे, कुन कानुन विरुद्ध भयो, त्यो सहकारी ऐनले चिन्दै नचिनेको मान्छे। अब सहकारी ठग मुद्दा रे, अब मान्छेहरू यहाँ त हेर्नुहोस्, कानुनका विद्यार्थी पनि हाँस्न थाले क्या अहिले, जसले जसलाई चिन्जानै छैन, नचिनेको नजानेको व्यक्तिले त्यो बेनामे क्या अख्तियारतिर उजुर गर्न पाइन्छ क्या, आफ्नो नाम गोप्य राखेर बेनामे उजुरी भन्छ क्या।
बेनामी त्यो पनि हटाउनेमा छन् रे भन्ने सुनेको छु।
त्यो भएर यो मुद्दाको करिब करिब चाहिँ दुधको दुध पानीको पानी जनताले अब बुझिसके क्या यो मुद्दा कता गइरहेछ भनेर।
अनि एउटा कुरा मलाई बताइदिनु न सर, जस्तो सूर्यदर्शन सहकारीबाट पैसा गोर्खा मिडियामा गयो जीबी राई मार्फत होइन, सूर्यदर्शन सहकारीबाट नेचर हब्समा गयो जीबी राई मार्फत, विभिन्न company Gorkha group of industries, Gorkha के के ब्रुअरी के केमा गयो होला होइन, गोर्खा ब्रुअरी त होइन के गोर्खा के छ।
विभिन्न कम्पनीमा गयो।
अब त्यहाँका सञ्चालक समिति, सेयर होल्डर होइन, सिइओ, चेक काट्नेहरू, अझ रविभन्दा अगाडि रविभन्दा पछाडिकालाई छैन, 15% सेयर होल्डर भएको कारणले गर्दाखेरि उनलाई मुद्दा चलाइयो।
यो त केवल रवि एकजना व्यक्ति केन्द्रित भयो भनेर त्यही भएर त विरोध आइरहेको हो नि।
भरत महर्जनले सुमेरु सहकारीबाट 27वटा कम्पनीमा लगानी गरे भनेको छ। ती 27वटा कम्पनी उनको एकल नाममा थियो कि अरू कुनै व्यक्तिको नाममा थियो?
चाहे
उनको एकल नाममा थियो कि अरू कुनै व्यक्तिको नाममा थियो? यदि त्यो व्यक्तिको नाममा थियो भने त ऊ पनि सञ्चालक भयो।
अन्य सञ्चालक कहाँ गए, त्यसका जिम्मेवार चाहिँ एमडीहरू कहाँ गए?
तिनीहरूलाई मुद्दा किन चलाइएन? एक थान भरत महर्जनलाई मुद्दा चलाइयो, त्यसको चेक काट्ने, त्यसको सञ्चालक होइन, त्यो कम्पनीहरूका को को कम्पनीहरू कसैलाई मुद्दा चलाइएन।
ओहो,
अर्को सिबी लामाको कुरा गर्ने हो भने सिबी लामाले पनि अन्यत्र लगानी गरेका छन्, ती अन्यत्र लगानी गरेका ठाउँ अहिले पनि चलिरहेको छ।
अनि सिभिल सहकारीकै कुरा गरौँ होइन, अथवा चाहिँ त्यो अर्को चाहिँ हाम्रो चाहिँ सबभन्दा पहिला एउटा चाहिँ सहकारीको थियो नि, ओहो
इसारा तामाङकै कुरा, केबी उप्रेतीको कुरा, उनीहरूले अधिकांशले चाहिँ सेल कम्पनीजहरू खडा गरेर, सेल कम्पनीजहरू आफ्नो नाममा अरूको नाममा खडा गरेर यसरी पैसा लगेका छन्। र तिनका सञ्चालक विरुद्ध चाहिँ मुद्दा किन लागेन त भन्दाखेरि ती सञ्चालक एउटै व्यक्ति हो त, राज्यले जवाफ दिनु पर्दैन यसको?
होइन, त्यही भएर कानुनको दृष्टिमा सबै व्यक्ति समान भनेको छ, कानुन सबैको लागि समान भनेको छ होइन। अब यहाँ चाहिँ अरू राज्यले सबैलाई समान रूपमा, विशेष गरी मैले अघि नै तपाईँलाई भने सहकारी पीडितलाई केन्द्रबिन्दुमा राखेर यहाँ चाहिँ अनुसन्धान पनि भएन, मुद्दा पनि चलाइएन। यहाँ त के भन्दाखेरि व्यक्ति व्यक्ति छानेर पिक एन्ड चुज भन्छ क्या, कसलाईदेखि कोदेखि प्रतिशोध साध्नु छ, कसलाई चाहिँ प्रतिशोध राज्य चाहिँ ले चाहिँ प्रतिशोध साध्नु छ, त्यो व्यक्तिलाई पिक गर्ने, चुज गर्ने अनि त्यो व्यक्तिलाई मात्रै ल्याएर मुद्दा चलाउने। त्यही भएर राजनीतिक प्रतिशोध भनेको। अब यदि नेपाल सरकारले जान्ने हो भने सम्पूर्ण सहकारीलाई मान्य हुने गरी एउटा मापदण्ड निर्धारित गर्ने, एउटा चाहिँ अनुगमन र नियमनको दायरामा ल्याउने, बचतकर्ताहरूको सुरक्षण गर्ने, जति पनि सहकारी पीडितको छ 1 लाख 2 लाख 5 लाखदेखि साना रकमहरू फिर्ता गर्ने, ठुला रकमहरूको अहिले सम्पत्ति शुद्धिकरण भनेर खोजी गरे जस्तै 10 लाखभन्दा माथि, 50 लाख र करोडभन्दा माथि विभिन्न तहका रकम जम्मा गर्नेलाई तपाईँको स्रोत ल्याउनुहोस् भनेर चाहिँ स्रोत खोज्ने गर्ने हो भने सहकारीको समस्या एकमुष्ट समाधान गरिन्छ। नेपाल सरकार अहिलेको अनुसन्धान प्रणालीले सहकारी समस्या समाधान गर्न खोजेको छैन कि यसलाई हाउगुजी देखाएर आफ्नालाई समरेज, आफ्नालाई काखा, अरूलाई पाखा, जसलाई रिस उठेको छ, जसलाई प्रतिशोध साध्नु छ, जसको राजनीति सिद्ध हुन्छ त्यसलाई चाहिँ टार्गेट बनाउने, त्यसलाई ल्याएर मुद्दा चलाउने, अनि कुनै सहकारीका सञ्चालकलाई मात्रै चलाउने, कसैको चाहिँ कर्मचारीलाई मात्रै चलाउने, यो त के भने राज्य विभेदकारी भयो। कानुनको विधिको शासन, कानुनको शासन, कानुनको अगाडि समान व्यवहार भन्ने कुरो हट्यो। यो त के भने केवल यो सरकारले राजनीतिक शक्ति र सत्ताको दुरुपयोग गरेर प्रतिशोधको राजनीति गरेर प्रतिशोधमा मुद्दा चलायो भन्ने कुरो त अब पुष्टि घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यो भएर नेपाली जनता अहिलेको यो अवस्था, व्यवस्था र यो सरकारको विरुद्धमा जुरुक्कै उठिएर चाहिँ आइरहेको छ त। एमाले भित्र तपाईँ हामी छलफल गऱ्यौँ, भूकम्प आउँदैछ है, उथल पुथल हुँदैछ भनेको झन्डै सानो सानो भूकम्प अहिले आइसक्यो नि। अब यसको चाहिँ हेर्नुहोस्, तपाईँको दिन प्रतिदिन त्यो भूकम्प अहिले एमालेमा भीम रावलहरूले ल्याएको भूकम्प विस्फोटन ज्वालामुखी काङ्ग्रेसभित्र पनि आउँदैछ, एमाले भित्र आउँदैछ। अनि हेर्दै जानु होला यो व्यवस्थामाथि चाहिँ भोलि चाहिँ उथल पुथल हुने अवस्था चाहिँ आउँछ। नेपाली जनता चाहिँ यो व्यवस्था, अवस्था, अहिलेको राजनीतिक पार्टी प्रणाली, निर्वाचन प्रणाली, राजनीतिक प्रणाली सबै परिवर्तन, आमूल परिवर्तन गर्नुपर्छ भन्ने एउटा परिस्थिति र त्यो मनस्थितिमा नेपाली जनता चाहिँ पुगिसके। अब यी नेता र यो पार्टीहरूबाट यो देश अगाडि बढ्दैन भन्ने कुराको चाहिँ यो चाहिँ एउटा नमुनाको रूपमा चाहिँ आज तपाईँ हाम्रो यो परिस्थिति देखा परेको हो नि।
अलि सब्जेक्टिभ नै जान चाहे सर म होइन। अस्ति भर्खरै सरकारले सहकारी अध्यादेश जारी गरेको छ होइन। त्यो सहकारी अध्यादेशको एउटा बुँदामा के भनिएको छ भने मिलापत्र गर्न सक्ने भनिएको छ। तर फेरि त्यसमै चाहिँ अर्को क्लज एउटा के थपिएको छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लागेमा चाहिँ मिलापत्र नहुने भनिएको छ। अब अरू सहकारी ठगहरूलाई चाहिँ उन्मुक्ति दिने, रविको केसलाई चाहिँ उन्मुक्ति नमिल्ने हिसाबले चाहिँ त्यो अध्यादेश ल्याइयो भन्ने पनि कुरा गरिरहेको छ नि सर।
होइन, रवि लामिछानेको इस्यु भनेको 2-4 करोडको इस्यु यिनीहरूले उठाछन्। समग्र चाहिँ यो चाहिँ अहिलेको छानबिन भएको हेर्ने हो भने नि यो चाहिँ 87 अर्ब कतिको कुरा निकालेका छन्, तर 87 अर्ब मात्रै होइन, यो चाहिँ 6 खर्बको रकमको अपचलनको कुरा भनेका छन्। 6 खर्बको त नेपाल सरकारले दृष्टि नै पुगेको छैन। 87 अर्ब यो चाहिँ सङ्कटग्रस्त सहकारी भनेर 87 अर्बमा 2-4 करोडमा नेपाल सरकार चाहिँ यो स्याल हुइया गरिरहेछ। तपाईँले भनेको जस्तो अब यिनीहरूले छानी छानी क्या मान्छेलाई, आफ्ना मान्छेलाई चाहिँ यिनीहरूले अब अपराध गर्ने, सहकारी ठगी गर्ने, चाहे त्यो इच्छाराज तमाङको इस्यु होस्, चाहे भरत महर्जनको, चाहे सिभिल सहकारीको इस्यु होस् अथवा कान्तिपुर सहकारीको, अथवा स्वर्णलक्ष्मी होस् अथवा चाहिँ अरू सहकारीको, समान व्यवहार र समान कानुन लागू गर्ने हो नि। कुनैमा चाहिँ सहकारी ठगी मात्रै मुद्दा चलाएको छ, सहकारी ठगी मात्रै है। मैले हेरेका योभन्दा अगाडि अधिकांश मुद्दामा यो सम्पत्ति शुद्धिकरणको विषय त अहिलेको नयाँ प्रवेश भएको विषय हो, यसमा दम छैन। अधिकतम यो स्रोत खोज्ने सम्पत्ति शुद्धिकरण भनेको नेपाल सरकारले जो कोही पनि खोज्न सक्छ। त्यसमा पनि राष्ट्र सेवा कर्मचारी, नेपाल सरकारको सेवा सुविधा लिने, उच्च पदमा रहने यी व्यक्तिहरूको त सम्पत्ति शुद्धिकरण अनिवार्य छ। त्यहाँ प्रवेश गर्दा र त्यहाँबाट निक्लिँदाखेरि स्वतः बुझाउनु पर्ने यो चाहिँ स्वयं सिद्ध कुरा हो, त्यसमा हाम्रो विमति रहेन। अहिलेसम्म मेरो अनुभवमा वर्षौँदेखि सहकारीको मुद्दा हेरिरहेको छु म, केवल विशुद्ध सहकारी ठगी भनेर मुद्दा ल्याउँछ, एक थान मुद्दा ल्याउँछ। त्यसमा अपचलन रहेको छ भने त्यसको आर्थिक दायित्व बोकाइन्छ, अपचलन भएको छैन भने उसलाई उन्मुक्ति दिइन्छ। हामीले त कैयौँ मुद्दा हेरिरहेको छौँ त सहकारी ठगीका, वास्तविक सहकारी ठगीका, अहिलेको जस्तो फेक मुद्दा बनाएको होइन है।
होइन, बुझेँ मैले त्यो कुरा। तर सुन्नु, तर मिलापत्र गर्न सक्ने अवस्थामा पनि रवि लामिछाने पुगेन।
अब हजुरलाई के भने मैले नेपाल सरकार, नेपाल देश मात्रै त्यस्तो देश भयो। यो कानुन हाम्रा विधायक कस्ता रहेछन्, हाम्रा सांसद कस्ता रहेछन्, कस्ता व्यक्तिलाई हामीले चुनावमा भोट दिएर पठाउँ भन्ने कुरा म आफैलाई दुःख लाग्छ के। कस्तो कानुन बनाए भन्दा अब ठगी केसमा को पर्दो रहेछ? अधिकांश ठगहरू, यो राज्यमा अपराधीहरू, ठगहरू, तस्करहरू यो राज्यसँग नजिक हुँदा रहेछन्। उनीहरूले के भने ठगी अपराध गर्ने अनि मिलापत्र गरेर सफाइ पाउँछ भने अपराध भयो त अपराध हो नि, अपराधीलाई सजाय गर्नु पर्यो नि।
ठगी गर्ने, अपराध गर्ने, हेर्नु है त, त्यो मिलापत्र भएन भने त्यो अपराधी साबित भयो। सुन्नु है त, नेपाल मात्रै त्यस्तो हो, अपराध गरेर मिलापत्र गर्न पाउने भन्छ राज्यले। हेर्नु है त, अपराध गरेपछि त अपराधी नै हो नि, त्यसलाई सजाय गर न, चाहे मिलापत्र गर। मिलापत्र पैसा तिर्ने, क्षतिपूर्ति दिने त त्यो अनिवार्य चिज हो, तर अपराधको मात्रा अनुसार अपराध सानो पनि हुन्छ, गल्ती सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, अपराध सामान्य पनि हुन्छ, गम्भीर अपराध पनि हुन्छ। अपराध गरिसकेपछि मिलापत्र गरेर सफाइ पाउने, हेर्नु त यो काहीँ नभएको जाँदा नेपालमा मात्र यस्तो अपराध भएपछि त न्यूनतम सजाय त त्यो मान्छेलाई गर्नुपर्छ नि, सचेत गर। अपराधीले अनि आफ्नो दबाब प्रभाव र पैसा र चाहिँ शक्तिको भरमा मिलापत्र गर्ने अनि उसलाई सफाइ, उन्मुक्ति, यो हास्यास्पद कुरो होइन। यो हो कानुनको शासन, यो हो विधिको शासन।
होइन, अब इलामबाट एकजना सहकारी पीडित झोलागुन्टा बोकेर आउनुभएको रहेछ। उहाँको बस्ने ठेगान पनि छैन, खाने ठेगान पनि छैन। 7 वर्ष गिटी ढुङ्गा बालुवा माटो बोकेको पैसा चाहिँ सहकारीमा राख्नु भएको रहेछ। त्यो सहकारी समस्याग्रस्त पनि छैन, त्यो सहकारी खुल्ला पनि छैन, त्यो सहकारीले बचत फिर्ता पनि दिँदैन। उहाँ सहकारी विभाग जानुभएछ, सहकारी मन्त्रालय जानुभयो, प्रहरीकोमा जानुभयो, काहीँ कसैले इन्भेस्टिगेसन गरेको छैन।
गरिबको सुनवाई हुँदैन त।
अहिले आएको यो अध्यादेशले पनि उहाँ कहाँ गएर चाहिँ उजुरी गर्ने होला त? यो चाहिँ लेख्दैन क्या।
यो अध्यादेशले अधिकांश यो कुन ध्येयले, कुन मनसायले, कुन नियतले, कसले, किन यो विधेयक ल्याइरहेछन्? म तपाईँलाई एउटा कुरो म खुल्ला यो विभिन्न पार्टीहरूका दलहरूमा नेताहरूबीच भएको म कुराकानीलाई नै आधार मानेर तपाईँलाई एउटा कुरो के खुलासा गरिदिन चाहे नेपाली जनतालाई भने, यो विधेयकले समष्टिगत समाधान दिँदैन। यसले त के भन्दा चोरलाई चौतारी, निर्दोषलाई चाहिँ सुली चढाउँछ। तपाईँलाई म भनिदिउँ, यो सहकारी सञ्चालकहरूलाई को हितमा, सहकारी ठगहरूलाई उम्काउनको लागि यो व्यवस्था गरे हो। तपाईँ चाहिँ मिलापत्र गर्न चाहेमा मिलापत्र हुने, ठग्ने, सहकारीको रकम अपचलन गर्ने, सहकारीमा जम्मा गरेको रकम गरेर प्लटिङ गर्ने, हाउसिङ बनाउने, हस्पिटल खोल्ने, डिपार्टमेन्ट स्टोर खोल्ने, व्यापार व्यवसाय गर्ने, डुबाउने, विदेश विदेशमा मनी लन्ड्रिङ गरेर विदेश रहेका छन् सहकारीबाट ठगेर।
हो त।
अनि आएर रकम, त्यो पनि ब्याज होइन सावा, त्यो पनि आधी रकम दिन्छु भनेर बार्गेनिङ गरिरहेछन्। अनि बार्गेनिङ गर्ने, अनि सहकारी पीडितलाई पीडितै बनाउने, सहकारीका मालिकहरू यिनलाई चाहिँ उम्काउने। यो चाहिँ सहकारी ठग, सहकारी सञ्चालक, सहकारीको रकम अपचलन कर्ताहरूको हितको लागि। अब यो किन गरे भन्नुहुन्छ होला, म यो पनि भनिदिन्छु। किनभने नेपालमा मनी मसल र माफियाहरूको राज भयो, तस्करहरूको चाहिँ यो सरकारमा कब्जा भयो, यिनीहरूको हितको लागि, अपराधीको लागि संरक्षण गर्न त रातारात सरकार परिवर्तन भयो नि। अनि यी चाहिँ सबै सहकारी ठग र अधिकांश सहकारी सञ्चालक चाहिँ अहिले सत्ता गठबन्धन, सत्तामा रहेका पार्टी, ठुला पार्टीका नेता कार्यकर्ता संलग्न रहेछन्। अब यिनै पार्टीका, यिनै नेताका, यही गठबन्धन सरकारमा संलग्न रहेका पार्टीहरूका कार्यकर्ता र चाहिँ हरूले सञ्चालन गरेको सहकारी भएकोले यिनलाई जोगाउन, अपराधीलाई जोगाउन, सहकारी ठगलाई जोगाउन, सहकारी ठगको हितमा ल्याएको विधेयक हो। अन्यथा नेपाल सरकारले आजको दिनसम्म रबि लामिछानेलाई मात्रै केन्द्रबिन्दु गर्यो, तर रबि लामिछाने सहकारीमा टेक्नै नगएका व्यक्ति हुन्। सहकारीले नचिन्ने व्यक्ति, नजान्ने, सहकारी ऐनले, सहकारी ठगी, सहकारीको मुद्दैले आकर्षितै नहुने मुद्दा चाहिँ लगेर राखेर सम्पत्ति सदरको पुच्छर जोडेर अब जुन मुद्दा लाएर जुन खाल्टो यिनीहरूले चाहिँ रबि लामिछानेलाई चाहिँ भित्र पुर्याउनलाई खनेका छन् नि, त्यो खाल्टोमा अहिलेको सरकार, अहिलेको पार्टी, अहिलेका नेता, अहिलेका सत्ता गठबन्धनका नेता कार्यकर्ताहरू आफै पर्दैछन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भने यो सहकारी विधेयकको यो भनेको अहिले भनेको ठगहरूको संरक्षक सरकार त्यो रूपमा रह्यो र सहकारी ठगहरूको हितको लागि आएको छ। सहकारीको समस्या यसले गर्न सक्दैन। यदि सहकारी पीडितहरूको हित हेर्ने हो भने सम्पूर्ण सहकारी सञ्चालक, त्यसका चाहिँ कर्मचारी, त्यसका चाहिँ विशिष्ट अधिकारीहरूको सम्पूर्ण नाता गोता, उनीहरूको नाममा भएको श्री सम्पत्ति चाहिँ रोक्का गरेर रकमको आधारमा 1 लाखसम्मको तुरुन्त फिर्ता गरिदिने, 5 लाख मुनिको फिर्ता गरिदिने, 10 लाख मुनिको फिर्ता गरिदिने, यो रकम त भोलि चाहिँ हुन्छ। यहाँ त के छ भने पहिला सबैभन्दा प्राथमिकता के पर्यो भने सहकारी ठगलाई यही सरकारले, यही राज्य सत्ताले, यही पार्टीहरूले, यही नेताहरूले संरक्षण गरेर राखेका छन्। त्यसकै संरक्षणको लागि यो सहकारी विधेयक आएको छ। त्यसकारणले यसले समाधान दिँदैन।
अब सहकारी पीडितहरू एक ढिक्का भएर एक ठाउँमा आएर नेपाल सरकारले यो सहकारी दर्ता गर्न दिएको हो, संरक्षक यही हो, नियामक निकाय यही हो र चाहिँ नेपाल सरकारको कर्मचारी र कमजोरी र गल्तीले गर्दाखेरि आज आम लाखौँ चाहिँ नेपाली जनता चाहिँ सहकारी पीडित हुनु परेको छ। त्यसको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ। बचतकर्ताहरूको सम्पत्ति चाहिँ कहाँबाट कसरी आफ्ना कार्यकर्ता परुन् कि नेता परुन् कि कुन सहकारी पर्यो, एबिसी विभेद बिना एउटै मापदण्ड एउटै नीति ल्याएर सहकारी ठग र अपचलनकर्तालाई कडाभन्दा कडा के को मिलापत्र, सहकारी ठगेर चाहिँ अनि देश विदेशमा पैसा लाउने, हाउसिङ गर्ने चाहिँ प्लटिङ गर्ने, अनि फेरि चाहिँ यिनीहरूलाई मिलापत्र गर्ने अवसर दिने, अपराधीलाई त सजाय गर्ने गर्नुपर्छ नि।
सुन्नु अब के
अपराधीलाई, सहकारी ठगलाई, सहकारी सञ्चालकलाई कारबाहीको दायरा ल्याउने, कसुर अनुसारको सजाय गर्ने र चाहिँ पीडितहरूको पैसा चाहिँ फिर्ता गर्ने यो सरकारको जिम्मेवारी हो। यसरी चाहिँ यो मिलापत्रको कानुन चाहिँ यो चाहिँ सहकारी पीडितहरूको हित विपरीत छ।
अर्को अब अन्तिममा एउटा प्रश्न चाहिँ, जस्तो कास्कीको मुद्दा के कमजोर हुने देखेर नै हो सरकारले अब स्वर्णलक्ष्मीको पनि मुद्दा उठाउन थाल्यो, स्वर्णलक्ष्मीमा पनि रविलाई प्रतिवादी बनाइएर चाहिँ मुद्दा दायर गर्ने अन्तिम तयारीमा भन्ने सुनिरहेको छु। के हो सर, अब कास्कीकोबाट चाहिँ उहाँ धरौटीमा छुट्ने जस्तो देखेर चाहिँ सरकारले यताबाट अब फेरि प्रक्रिया सुरु गरेको हो कि अब यो नियमित प्रक्रिया?
होइन, यहाँ त कस्तो कुरा आयो भने जुन प्रमाण, जुन तथ्य, जुन कानुनको आधारमा चाहिँ मुद्दा चलाइएको थियो, अघि नै तपाईँले भन्नु छ, एकातिर यो हदम्याद हकदैया क्षेत्राधिकार नभएको मुद्दा भनेर आइरहेछ होइन, वर्षौँ अगाडि चलेका मुद्दामा अहिले पुच्छर जोडेर चाहिँ केही नलागेर सहकारी ऐनै आकर्षित नहुने, सहकारी ठगीको विषय नै नरहेको भनेर आइसकेपछि सम्पत्ति शुद्धिकरणको पुच्छर जोडिएको छ। त्यो पुच्छरको भरमा कति दिन टिकाउने होइन। अनि अर्कोतिर के भयो भन्दाखेरि त्यो अब चाहिँ यो चाहिँ पोखराको मुद्दाको त अघि भनिसके, जग भत्केपछि घरको हालत के हुन्छ त्यस्तै मुद्दाको जग भत्किसक्यो, प्रमाणै फेक भनेर आइसक्यो, त्यो पनि विधि विज्ञानको होइन। अहिलेसम्मको चाहिँ परिस्थिति हेर्दाखेरि रवि लामिछानेको हकमा चाहिँ उनी धुलो टकटकाएर चाहिँ निस्किने चाहिँ अवस्था देखा पर्यो। पहिला पनि 5वटा जिल्ला यिनीहरूले घुमाएकै हुन् होइन। अब सेकेन्ड राउन्ड फेरि अब त्यहाँबाट उम्क्यो भने त फेरि यस्तो हुन्छ कि तह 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 यिनीहरूले चाहिँ प्रतिशोधै साध्ने भइसकेपछि त जे आरोप लगाइदिने भयो, झुट्टा आरोप लगाइदिँदा नि हुँदो रहेछ। यो नेपाल हो, यहाँ जे गर्न नि छुट छ, पशुपति शर्माको गीत जस्तो यहाँ लुट्न पनि छुट छ, मान्छेलाई जुनसुकै अत्याचार गर्न प्रतिशोध लिएर चाहिँ मान्छेलाई झुट्टा मुद्दा चलाउन नि छुट छ। त्यसकारण अब सेकेन्ड राउन्ड सुरु भयो, सेकेन्ड राउन्ड यो फर्स्ट राउन्ड सिद्धियो, अब यसको राउन्ड भनेको सेकेन्ड राउन्ड।
सेकेन्ड राउन्ड। अब अचम्म पनि कस्तो छ भने भेप मार्फत जुन सुन तस्करी भएको थियो होइन, सुन भेटिएन हो र त्यसमा तपाईँको मुद्दा चलाउँदाखेरि अब जो जो त्यहाँ मुछेका थिए उनीहरूलाई चाहिँ मुद्दा चलाइएन।
सुनै भेटेन
कृष्णबहादुर महरा मुछेका थिए, उनलाई मुद्दा चलाइएन।
होइन, भेप छ
अब त्यही केही थान कर्मचारीलाई मुद्दा चलाइएछ।
होइन। नेपाल सरकार, नेपाल कानुन, नेपालको अनुसन्धान अधिकारीले पनि छानी छानी मान्छे छानेर कसैलाई मुद्दा चलाउने कसैलाई न, यस्तो विभेद हुन्छ भनेको कानुनको अगाडि सबै समान।
त्यो महराको
तपाईँलाई एउटा प्रधान न्यायाधीशकै कुरा, पूर्व प्रधान न्यायाधीशले भनेको कुरा, नेपालमा गरिबले न्याय पाउँदैनन्।
महराको छोराहरूलाई पनि छैन प्रतिवादी बनाएको, न महरालाई बनाएको छ। अब मुद्दा दर्ता अरे होइन, अब के भन्ने यस्तो देश है। ल ठिकै छ,
अब यो के देखियो भने नेपालमा म पूर्व प्रधान न्यायाधीशहरूको बोलीलाई नै सापटी लिएर बोल्न चाहेँ होइन। उहाँ न्यायमूर्तिहरूले यो बोल्नु, नेपालमा गरिबले न्याय पाउँदैनन्, नेपालमा न्याय महँगो छ, न्यायमा गरिब सर्वसाधारणको पहुँच छैन र सानालाई ऐन ठुलालाई चैन, या चाहिँ ठुला नेता कार्यकर्ता पार्टीका कार्यकर्ता राजनीतिक दलका नेता भयो भने मुद्दै लाग्दैन। त्यो कुरो प्रधान न्यायाधीशले किन भन्नुभयो भन्ने कुरा हामी मनन गरौँ न। त्यसकारण यो व्यवस्था नै परिवर्तनको मोडमा छ र नेपालको परिस्थिति अहिले राजनीतिक परिस्थिति हेर्नु होला, हेरिरहनु भयो होला, नेपाली जनताले हेरिरहेछन्। अब यो उथल पुथलको अवस्थामा हो के।
आशा गरौँ। Thank you very much Anant sir.
हस्, यहाँलाई पनि धन्यवाद।